कहाँबाट सुरु गर्ने आजको भिडियो चाहिँ होइन? I mean, I just want to start by asking कि होइन, तपाईँहरूबाट चाहिँ 300 बलमा पनि 262 रन बन्दैन त? 300 बल्समा 262 बन्दैन साथीहरू in the ODI format in UAE? हामीले कतिचोटि खेलिसकेको छौँ युएई कन्डिसनमा। हामीले के दुबईमा पहिलोचोटि ओडिआई खेल्दैछौँ त? सो डिसपोइन्टिङ, सो डिसहार्टेन्ड होइन। अब के भन्ने यार, how do I start this video today साथीहरू होइन? I just want to be as raw as possible. हुन त साथीहरू रात गई बात गई हो होइन, त्यही पनि I mean, while I am reflecting about this match yesterday, कस्तो लागिरहेको छ भन्दाखेरि चाहिँ like when will we improve our batting साथी? हामीले कहिले आफ्नो ब्याटिङ अप्रोच इम्प्रुभ गर्छौँ होला? When will we begin sensibly batting in the second innings? First इनिङ्समा चाहिँ ब्याटिङ हुने, सेकेन्ड इनिङ्समा नहुने किन होला साथीहरूलाई? Why is it happening साथीहरू? के कारणले गर्दाखेरि हामीले यसरी चुकिरहेका छौँ? हामी किन यसरी ओडिआई म्याचेसहरू हारेका छौँ? Why are we losing such game साथीहरू? हामीले जितिसकेको गेम्सहरू कसरी हारेका छौँ? After winning the toss, he decided to bowl first. Why did you bowl first when you know that कि Nepal cannot chase in the second innings साथीहरू होइन? नेपालले सेकेन्ड इनिङ्समा चेज गर्नै सक्दैन साथीहरू। This is no experimentation क्या। I totally get it कि the captain really wants to try all this things होइन। सो उहाँलाई चाहिँ के लागेको हुनसक्छ भन्दाखेरि चाहिँ I really want to get out of this kind of tag होइन, जुन चाहिँ नेपाली टिम चाहिँ सेकेन्ड इनिङ्समा चेज गर्न सक्दैन, ब्याटिङ गर्न सक्दैन। He wanted to get out of this, I totally understand. तर एट what expense साथीहरू? We cannot lose this games क्या। This is about saving the ODI status. 262 साथीहरू। Before the Oman qualifiers we played in the UAE, we won against the West Indies. Middle Eastern कन्डिसनमा हामीले खेलेको अलमोस्ट एक महिना भइसकेको छ। You cannot say that कि हामीले कन्डिसन बुझेको छैन। युएईमा चाहिँ नेपालले खेलेको धेरै भइसकेको छ, धेरै एक्सपिरियन्स छ नेपालको। त्यही पनि लाइक I mean like हुन्छ नि, जहिले पनि एउटै कुरा भइरहन्छ कि साथी, जहिले पनि एक कोल्याप्स भइरहन्छ, जहिले पनि केही न केही खालको स्ट्रेन्ज ब्याटिङ हुन्छ सेकेन्ड इनिङ्समा। टस जितेर पहिला ब्याटिङ गर्यो भने जित्यो, नभए टस जितेर पहिला बलिङ गर्यो भने हार्यो है। नेपाली टिमले चाहिँ टस जितेर पहिला बलिङ गर्छु भनेपछि चाहिँ म चाहिँ कसरी सोध्छु भन्दाखेरि चाहिँ whenever a team is like winning the toss and bowling first, I am assuming कि there'll be like an extra bowler, there'll be an extra spinner होइन, केही न केही बलिङ प्लान त्यहाँ हुन्छ। नभए म टस जितेर पहिला बलिङ किन गरिरहेको छु त? केही त रिजन होला साथीहरू टस जितेर पहिला बलिङ गर्ने। नभए टस जितेर पहिला बलिङ किन गर्ने जब कि I know कि मेरो त्यो स्ट्रेन्थ होइन, त्यो मेरो विकनेस हो होइन। मैले टस जितेर पहिला ब्याटिङ गर्नुपर्छ किन भन्दाखेरि मलाई सेकेन्ड इनिङ्समा ब्याटिङ गर्न गाह्रो हुन्छ। एनिवे साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe my channel TSB. तपाईँहरू सबैजनाको सपोर्टको लागि धेरै धेरै धन्यवाद साथीहरू। Thank you for supporting my channel until now. यसरी नै सपोर्ट गरिदिनु होला in the coming days as well है। यति भन्दा साथीहरू, time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
स्ट्याट्सको बारेमा चाहिँ आज मलाई केही पनि कुरा गर्नु छैन क्या। जहिले पनि हामी चाहिँ यो ब्याटरले स्कोर गर्न सकेन, उसले स्कोर गर्न सकेन, उसले चाहिँ विकेट्स लिन सकेन, उसले चाहिँ पार्टनरसिप ब्रेक गर्न सकेन, उसको ब्याटिङ भएन, उसले पावर प्लेमा खेलेन, यस्तो खालको कुराहरू धेरै हामीले गरिसकेका छौँ। आज चाहिँ I want to dive deeper into Nepal issues क्या। नेपालको इस्यु के भइरहेको छ त? नेपालले ब्याटिङ किन गर्न सक्दैन? नेपाली गेम्सहरू किन हारिरहेको छ इन the ODI format? के कारणले गर्दाखेरि हारेको छ? अलिकति एक्जामिन गर्ने हो भन्दा साथीहरू होइन, के देखिन्छ भन्दाखेरि चाहिँ हिजोकै म्याचको मैले इक्जाम्पल दिइरहेको छु तपाईँहरूलाई होइन। सो हिजो नेपालले पहिला बलिङ गर्छ अनि युएसएले चाहिँ पावर प्लेमा भनेको 10 ओभरमा, ओडिआईमा पावर प्ले चाहिँ 10 ओभरको हुन्छ, फर्स्ट 10 ओभर्स भनेको पावर प्ले हुन्छ ओडिआईमा। एक विकेट गुमाएर साथीहरू युएसएले चाहिँ 32 रन बनाउँछ, नेपालले पनि आफ्नो 10 ओभरमा चाहिँ 35 रन बनाउँछ एक विकेटको लसमा। तर त्यसपछि साथीहरू जुन हुन्छ नि लाइक 10th ओभरदेखि 40th ओभरसम्म भनेको पावर प्ले 2, त्यति बेला युएसएले 139 बनाउँछ, 139 रन बनाउँछ 4 विकेटको क्षतिमा। त्यसै गरी नेपालले बल्ल तल 40 ओभरसम्म खेल्छ साथीहरू, नेपालले 9 विकेटको लसमा 121 रन बनाउँछ। तपाईँहरूलाई मैले खालि एउटा समरी दिएको हो, I don't want to get into the individual performances क्या। किन भन्दाखेरि साथीहरू जुन हामीलाई रोग लागेको छ नि, that is bigger than all this problems क्या। हाम्रो ब्याटिङ किन भइरहेको छैन? Before I talk about this mental aspect साथीहरू, I want to tell you that कि यो गेममा चाहिँ नेपालका 6वटा ब्याटर्सहरूले चाहिँ क्याच आउट भएका छन् साथीहरू। एलबिडब्लु होइन, बोल्ड होइन, स्टम्प्ड होइन, 6वटा ब्याटर्सहरू ऱ्यास सट खेलेर इनडिसाइसिभ भएर चाहिँ आउट भएका छन् साथीहरू। सो this is concerning. ठिक छ साथीहरू होइन, कहिले काहीँ चाहिँ बलरले राम्रो बल फाल्छ, राम्रो खालको लेन्थमा फाल्छ, कुनै बल अनप्लेबल हुन्छ, त्यसरी आउट हुन सकिन्छ, that is possible. 6-6जना ब्याटर्सहरू, it means that to some extent batters are throwing the wickets. Again I don't want to get into the nitty-gritty of all the batting क्या, किन भन्दा प्रब्लम त्यो हुँदै होइन साथीहरू। हामीले पहिला टस जित्यौँ होइन, युएको कन्डिसनमा चाहिँ हामीले पहिला टस जितेर चाहिँ पहिला बलिङ गरेका छौँ, कतिचोटि बलिङ गरेका छौँ, कतिचोटि ब्याटिङ गरेका छौँ, हामीलाई त कन्डिसनको बारेमा धेरै कुरा थाहा छ। फर्स्ट इनिङ्समा नेपालले पहिला बलिङ गर्दाखेरि चाहिँ we had a lot of chances. Karan केसीको 3-4वटा बल त अनप्लेबल नै थियो, त्यो हुँदा हुँदै पनि साथीहरू we couldn't strangle them क्या होइन। पावर प्लेमा जम्मा 32 रन बनाएको टिमले कसरी 262मा फिनिस गर्यो त? डेथ ओभर बलिङको अहिले पनि प्रब्लम छ होइन। हाम्रो डेथ ओभर स्पेसलिस्ट बाहिर बसेको छ, उसले खेलेन म्याच। जब तपाईँहरूले भेटाइसक्नु भएको छ as a death over specialist, Nandan Yadav किन खेल्नु भएन? स्क्वाड सेलेक्सनको बारेमा म धेरै कुरा गर्न चाहदिनँ। अहिले चाहिँ आएर साथीहरू मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ I think all Nepali batters, all Nepali bowlers, all Nepali players have to do the responsibility when they are given the responsibility. तपाईँको नाम टिम सिटमा छ भने you have to play the game, you have to wear the hat of a death over specialist. अब खेल्नु पर्यो साथी, तपाईँको नाम छ भने तपाईँले खेल्नु पर्यो, तपाईँ फिनिसर हुनु पर्यो, तपाईँ ओपनर हुनु पर्यो, तपाईँ मिडल अर्डर ब्याटर हुनु पर्यो, तपाईँ पार्ट टाइम स्पिनर हुनु पर्यो। सो एनिवेज म यसको बारेमा धेरै कुरा गर्न चाहदिनँ आजको भिडियोमा चाहिँ। नेपाल कसरी हार्छ त? How are we losing the matches साथीहरू? Why are we losing the matches यार होइन? Why are we losing the matches है? 262 चेज गर्न आउँदाखेरि चाहिँ वेयर is the approach होइन, वेयर is the mindset के साथीहरू? टस जितेर पहिला बलिङ गर्ने के कन्फिडेन्स हो साथीहरू? What are we trying to prove? हामीले कसलाई के प्रुभ गर्न खोज्दैछौँ? Nobody cares about all this things क्या। All we want is to save our ODI status. All we want Want is to qualify for the World Cup qualifiers. हामीलाई वर्ल्ड कप खेल्नु छ नि त 50 ओभर फर्मेटको होइन, त्यसको लागि त गेम्सहरू जित्नु पर्यो। डिभिजन 2 को टेबलमा चाहिँ हामीले त्यो ल्याडर क्लाइम्ब गर्नुपर्ने छ, हामीले पोइन्ट्सहरू कमाउनु पर्ने छ। खोइ पोइन्ट्स कमाएको? टेबलमा हाम्रो पोजिसन खतम भइसकेको छ। हाम्रो प्रायोरिटी के हो साथीहरू? हाम्रो judgement as a ODI team त्यहाँ हुन्छ नि त, त्यो टेबलमा हुन्छ। त्यो हो नि त आधिकारिक टेबल भनेको। तपाईँले कसरी म्याच अप्रोच गर्नुभयो, तपाईँले कुन गेम चाहिँ कसरी जित्नुभयो, त्यसको आकलन पछि हुन्छ साथीहरू। पहिलो आकलन भनेको त जित र हारमा हुन्छ नि त। First you have to win the games क्या। What are we doing के साथीहरू? How did we lose this match साथीहरू? कहिले काहीँ अचम्म लाग्छ साथीहरू मलाई, 262 पनि हामीले चेज गर्न सक्दैनौँ। We were like batting as if कि त्यो टेस्ट म्याचको चाहिँ फिफ्थ डेमा चाहिँ होइन, त्यो एकदम पिच बिग्रेर चाहिँ ब्याटिङ नै गर्न नसक्ने जस्तो गरेर चाहिँ तपाईँले ब्याटिङ गर्नुभयो क्या। 262 चेज गर्न साथी जम्मा दुईटा पार्टनरसिपको हामीलाई जरुरत थियो क्या। We just needed like two big partnerships. All you had to do as a batter is 6 जना ब्याटर जसरी आउट हुनुभयो नि, तपाईँहरूले त्यो ऱ्यास सट खेल्नु पर्दैन थियो, तपाईँहरूले त्यो रिस्क लिनु जरुरत थिएन क्या। लास्ट 10 ओभर्समा हामीले चाहिँ 70-80 पनि चेज गरेर राखेको भए गुलसन झा दिपेन्द्र सिंहले गरिदिनु हुन्थ्यो। त्यो 50 ओभरको गेमलाई तपाईँहरूले कसरी डाइसेक्ट गर्नुहुन्छ, कसरी फेज बाई फेज प्लान गर्नुहुन्छ, तपाईँहरूको पार्टनरसिप कसरी बिल्ड गर्नुहुन्छ, ब्याटिङको मोमेन्टम खोइ, कन्सिस्टेन्सी खोइ। सौरभ नेत्रवलकरले चाहिँ डिफेन्ड गर्न आउँदा साथीहरू, तपाईँहरूले उहाँको बलिङ हेर्नुभयो साथीहरू, यार कस्तो दामी बलिङ गर्नुभयो अहिले। I remember spell against Gulshan Jha to the left handed batter, उहाँले साइड चेन्ज गरेर चाहिँ he started pitching on the off side, जुन चाहिँ बल चाहिँ आउट स्विङ भइरहेको थियो। कस्तो डेडिकेटेड स्ट्राटेजी थियो उहाँको। सौरभ नेत्रवलकरले गुलसन झाको रिसेन्ट पर्फर्मेन्सहरू हेरेर आउनुभएको थियो। That's why he was bowling like that. He wanted Gulshan Jha to hit him on the off side, जसरी चाहिँ उहाँले ओमानमा हान्नुभएको थियो नि, त्यस्तै खालको सर्ट्स खेलोस् र अनि त्यसपछि म उहाँलाई एज गरेर आउट गर्छु। उहाँको चाहिँ एउटा स्ट्राटेजी देखिन्थ्यो। It is very sad to say and unfortunately I am saying this again and so it is a matter of the mindset साथीहरू। यो माइन्डसेटको प्रब्लम हो, कुनै पनि प्रब्लम होइन होइन। In my opinion I been saying this since a long period of time. If we want to stop losing ODI matches, we have to fix the ODI format and the T20 format, separate squads for separate formats, two different teams for Nepal. ODI स्क्वाडले चाहिँ इन्टरनेसनल्स नखेल्दाखेरि डोमेस्टिक लेभलमा चाहिँ रेगुलरली खेल्नु पर्यो ओडिआई फर्मेट। ओडिआई फर्मेट खेल्ने एउटा कला हो साथीहरू, T20 जस्तो होइन। T20 फर्मेटमा साथीहरू हाम्रो टिम ठिक छ, all these players have almost become like an all-rounder होइन, so everybody can contribute with the bat and the ball. Fielding दामी छ, T20मा हाम्रो फ्युचर राम्रो छ। तर 50 ओभर फर्मेट खेल्ने हो भने, त्यो वर्ल्ड कप खेल्ने हो भने भोलि गएर टेस्ट नेसन बन्ने रे त साथीहरू। टेस्ट नेसन बन्नको लागि त पहिला ब्याटिङ गर्न त आउनु पऱ्यो नि साथीहरू यार, 50 ओभर त खेल्न आउनु पऱ्यो नि त। मल्टी डे फर्मेट हामी कसरी खेल्छौँ? सबैभन्दा मुख्य कुरा यहाँ के भयो भन्दाखेरि चाहिँ ब्याटिङ पार्टनरसिप्स। सबै नेपाली ब्याटर्सलाई म भन्न चाहन्छु, तपाईँहरू एकचोटि गएर आफ्नो स्ट्याट्स हेर्नु होला। ओडिआई फर्मेटमा साथी तपाईँहरूको एभरेज कति छ त? तपाईँहरूले एभरेज इम्प्रुभ गर्नु पर्दैन साथीहरू यार। एकचोटि तपाईँहरूले आफ्नो गएर एभरेज हेर्नुहोस् त, अनि एउटा स्ट्यान्डर्ड एभरेज कति हुन्छ ओडिआई फर्मेट खेल्ने खेलाडीको, त्यो पर्सनल इम्प्रुभमेन्ट कहिले हुन्छ साथीहरू? म मान्छु, म के चाहिँ मान्छु भन्दा साथीहरू, कहिलेकाहीँ ब्याटिङ हुँदैन, कहिलेकाहीँ गाह्रो हुन्छ, sometimes the bowling is very excellent, some opposition really strangle us होइन, कहिलेकाहीँ हाम्रो दिन हुँदैन, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ हामी हार्छौँ, कहिलेकाहीँ जित्छौँ। तर टस जितेर पहिला बलिङ गरेर अपोजिसनलाई चाहिँ 260मा रोकेर, 260 भनेको 360 हो र 300वटा बलमा 260 हामी चेज गर्न सक्दैनौँ त। It is less than a run ball. When we go out there to batting साथीहरू, we shouldn't be thinking कि मैले स्कोर गरिनँ भने उसले स्कोर गरिहाल्छ, उसले स्कोर गरेन उसले स्कोर गरिहाल्छ। जो चाहिँ क्रिजमा गएर ब्याटिङ गर्नुहुन्छ, तपाईँहरू गएर आफै रेस्पोन्सिबिलिटी लिनुहोस् न, म यो गेम जित्छु भनेर, टिमलाई चाहिँ म गएर जिताउँछु भनेर एउटा रेस्पोन्सिबिलिटी लिनुहोस् न यार साथीहरू। कोही त त्यो रेस्पोन्सिबिलिटी उठाउनुहोस्, कोही त त्यो भार उठाउनु साथीहरू। धेरैजनाले जे पायो भन्दै हुन्थ्यो, कुशल भुर्तेललाई कसलाई भन्दै हुन्थ्यो, रोहित पौडेलले भन्दै हुन्थ्यो। रोहित पौडेलको प्रब्लम यो कुशल भुर्तेलको प्रब्लम होइन क्या साथीहरू। This is not about some individual performances क्या, this is like a collective action हुन्छ नि। कलेक्टिभली हामीले ब्याटिङ गर्न सकिरहेको छैन क्या। क्रिकेट भनेको कलेक्टिभ गेम हो। When you are going there to chase the target, you have to chase it collectively क्या। एक अर्काप्रति साथीहरू हामी एउटा सपोर्ट सिस्टम हुन सक्नुपर्छ क्या। तपाईँहरूले नेपालको स्कोर कार्ड हेर्नुभयो होला त्यहाँ होइन, आसिफ शेख, भीम सार्कीले कन्ट्रिब्युट गर्नुभएको छ, त्यसपछि दिपेन्द्र सिंह अहिले गर्नुभएको छ, Arif Sheikh also to some extent. युएसएको तपाईँहरूले स्कोर कार्ड हेर्नुभयो भने युएसएबाट चाहिँ 8जना ब्याटर्सले चाहिँ ब्याटिङ गर्नुभयो, आठैजनाले चाहिँ डबल डिजिट्समा स्कोर गर्नुभएको छ। Everybody contributed in a double digit score क्या साथीहरू। हामीले टस जितेर युएसए ब्याटिङ गर्न आउँदैछ भन्दाखेरि प्रेसर उसलाई हुन्छ नि त होइन। सो उसलाई त हुन्छ नि त, मैले टस हारेँ, मैले पहिला ब्याटिङ गर्नुपर्ने भयो, अब नेपालले चेस पो गर्दैला भने त प्रेसर उसलाई हुन्छ। हामीलाई चाहिँ हाम्रो आफ्नै स्ट्राटेजी कसरी ब्याकफायर गर्छ त? मैले एउटा सिम्पल आन्सर प्रिज्युम गरेको। I think what is happening is कि we are not backing ourselves enough क्या। हाम्रो चाहिँ एउटा टिम सेटिङमा चाहिँ 250 भयो भने कसरी चेज गर्ने, 260 भयो भने चाहिँ कसरी चेज गर्ने, 270 80 भयो भने कसरी चेज गर्ने, 300 प्लस भयो भने कसरी चेज गर्ने, त्यसको एउटा ब्लू प्रिन्ट छ कि छैन? त्यसको चाहिँ एउटा ब्लू प्रिन्ट हुन्छ कि हुँदैन साथीहरू होइन? जाने हो खेल्ने, एउटा स्टार्ट पायो भने पायो, पाएन भने पाएन। मलाई चाहिँ I don't think this is some sort of over confidence because there was no confidence to be very honest होइन। तर हिजोको साथीहरू ब्याटिङ हेर्दाखेरि साथी it was so डल क्या, it was so like boring in a way होइन। नेपालले के गरेको गरेको साथीहरू, like there was no intent at all होइन। 260को टोटल चेज गर्नको लागि साथीहरू the Nepali batters would have to bat until the 50th over. It was not a score that anybody could chase within the 30th or 35th over क्या। यसरी तपाईँहरू किन खेल्दै हुनुहुन्छ यार? This is the 50 over format. तपाईँहरू एज एन इन्डिभिजुअल ब्याटर तपाईँहरू प्लानिङ त गर्नु पऱ्यो नि यार साथीहरू। 50th ओभरसम्म हामीले ब्याटिङ कसरी गर्ने त? यो कलेक्टिभ एक्सन कसरी ल्याउने? This is my take on what happen yesterday साथीहरू। सो यसमा मलाई धेरै किचलो गर्न मन छैन कि लुक एट युएसए क्रिकेट साथीहरू होइन। So the kind of problems that they have in the board, USA क्रिकेटको एडमिनिस्ट्रेसन साथीहरू is in all time low क्या साथीहरू। त्यहाँ धेरै प्रब्लम्सहरू छ, त्यहाँ धेरै करप्सनको कुराहरू छन्, त्यहाँ नेपोटिजमको कुराहरू छन्। And look at the team, they play so good cricket क्या साथीहरू। They are also playing the T20 World Cup, they are in a pole position to qualify for the qualifiers. खोइ कहाँ गयो कन्फिडेन्स? ब्रिङ इन कन्फिडेन्स साथीहरू। ओमानमा खेल्ने त्यो प्यासन खोइ, त्यो इन्थुजियाजम खोइ? Bring it on the field, bring it in the ODI format. Change your gear साथीहरू होइन, change the mentality, change your mindset.
के को हतार लागेको छ हामीलाई साथीहरू? It's a long format, अलिकति प्रेजेन्ट भएर त खेल्नु साथीहरू यार। The top six batters we have: Aasif Sheikh, Kushal Bhurtel, Rohit Paudel, Gulsan Jha, Dipendra Singh Airee, Arif Sheikh, Bhim Sharki, Kushal Malla is also there, Sompal Kami is also there, Karan KC also can bat, everybody can bat and we cannot chase 260 साथीहरू। We are not a cricketing nation that gets all out within 200 in 50 over format. As a Nepali fan, I don't accept it. Full stop, full stop. Please यार साथीहरू, प्लिज होइन, come on, you can do it क्या साथीहरू। यो कुनै रोगै होइन क्या साथीहरू, this is just like a mental fog हुन्छ नि, तपाईँहरूसँग एबिलिटी नभएको होइन क्या। You guys are skilled enough. When will we do it क्या? When will we do it साथीहरू? Let's do it क्या, let's do it, let's get out of this disease क्या साथीहरू। यो रोगलाई अब हामी निको पारौँ क्या। Of course you can chase 260 यार, you can even chase 300। अपोनेन्टले 260 बनायो भने त्यही पिचमा तपाईँहरूले पनि बनाउन सक्नुहुन्न त, specially when you won the toss and you decided to chase. All the best to the Nepali cricket team for the next match साथी। राम्रोसँग खेल्नु होला साथीहरू। At the end of the day it is a team sport and of course everybody has to contribute है। त्यति भन्दा साथीहरू, thank you so much for watching my video. तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। तपाईँहरू पनि केही छ भने ओपिनियन, तपाईँहरू पनि केही न केही कुराहरू एक्सप्रेस गर्न मन लागिरहेको होला to the Nepali cricket players, तपाईँहरूले कमेन्ट्समा लेख्न सक्नुहुन्छ। With another video, with another topic, I'll see you again. Take care of yourself. Tata, bye.
When the game gets